एकदमै म यता कुवेततिर छु। दुई रात भयो हेर्नु, कति पिटिकै निद लाग्दैन, छटपटी मात्रै लाग्छ। एकदमै गाह्रो भएको छ क्या पास्टर बुवा, प्रार्थना गरिदिनु न मेरो। मन्दिर जान पाउँदैन नि बुवा, म घरमा हो।
अनि तपाईँले 10 मास भेटीहरू छुटाउनुहुन्छ कि हुन्न? धन्यवादको भेटी, उपास भेटीहरू केही छुटाउनुहुन्छ कि हुन्न?
दशौँ भेटी छुट्याउँछु।
कहाँ लगाउनुहुन्छ?
उता हाम्रो मेरो घर दाङ हो, अनि दाङ मेरो चर्चमै, आइल्यान्ड चर्चमै गर्छु बुवा।
तपाईँले त्यही मण्डलीमा 10 मास भेटीलाई दिँदाखेरि उहाँहरूले प्रार्थना गर्दा तपाईँलाई निको हुन्छ। म प्रार्थना त गरिदिन्छु, पुरा छुटकारा हुन्न। 10 मास भेटी भनेको के हो त्यो पहिला बुझ्नुहोस्। 10 मास भेटी भनेको तपाईँलाई सराप तोड्ने दान हो। तपाईँ त्यहाँ दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, मुस्लिममा कन्ट्रीमा हुनुहुन्छ, तपाईँको लागि उपास बसेर प्रार्थना गरिदिने मान्छेको जरुरत छ। व्यभिचारबाट मुसलमान डाइरेक्ट त्यो बहिनीमा आउँदाखेरि मलाई सम्झिँदाखेरि त्यो मुसलमानलाई निकालिदिनु भयो प्रभुले। मलाई मुठी खोल्दाखेरि त्यो मुसलमान अहिले हेर्दैन उसलाई, अनि त्यत्तिकै पापमा फसेर हुन्छ। हेर्नुहोस्, 10 मास भेटी भनेको चाहिँ सराप तोड्ने दान हो। त्यही भएर तपाईँले 10 मास भनेको फेरि आधा आधा नदिनु, कतैलाई पनि एकै ठाउँमा दिनु, जहाँ दिनुहुन्छ। त्यो मैले तपाईँलाई मलाई भनेको होइन, तर तपाईँको त्यो यस्तो बन्दीकरणमा हुनुहुन्छ अनि तपाईँलाई पुरा त्यो दुष्टले झन् बिगारिरहेको छ तपाईँलाई। तपाईँको मनै ठेगानमा छैन, तपाईँको मनै ठेगानमा छैन, तपाईँ त एकदम फसिराखेको छ।
हजुर।
अनि अब हेर्नुहोस्, एउटा भिडियो मैले अस्ति हालेको थिएँ, त्यसको हेर्नु। अब म भोलि कहिले बनाएर हालिदिन्छु त्यो बहिनीको, सुन्नुहोस् है। मन भनेको ठाउँमा थिएन, पागल जस्तो न पहिला जाउँ, न बसौँ, न घर छोड्यौँ, न आमा बाउ, रिसै रिस उठ्ने विश्वासी अहिले हो र पुरानो विश्वासी सानैदेखि विश्वास गरेको। त्यो बहिनीले मेरो भिडियो हेरेर मसँग जुट्ने बित्तिकै परमेश्वरले यस्तो काम गर्नुभयो कि त्यसको आधाभन्दा धेरै बिमार राखेर अलिकति थियो, हिजो निक्ल्यो। भनेपछि तपाईँ जुटिराख्नु, तपाईँलाई समस्या मिल्छ, भिडियो हेर्नु, युट्युबमा भिडियोहरू हेर्नु, जुटिराख्नु, त्यो भिडियो अरूलाई फलो गर्नु, फेसबुकमा फलो गर्नु, तपाईँ टेन्सन नलिनु। मैले भन्न खोजेको अर्को कुरो हो, तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, तर तपाईँ त्यहाँ अहिले हेर्नुहोस् त तपाईँको, अनि त्यो टेन्सन नलिनु। यहाँ सुन्नुहोस्, अनि बुढा पनि तपाईँ पनि विश्वासी,
बुढाले पनि ग्रहण गरेको त हो, तर कति आज्ञा पालनहरू अनि परमेश्वरको वचनहरू सुन्ने अनि आज्ञा पालन गर्ने गर्दैन जस्तो।
सुन्नुहोस्। अब तपाईँले नि जुन पापले पाप गर्नु लगाएर बर्बाद गराउँछ, घुमाउँछ, डुलाउँछ, दिमाग बिगारिदिन्छ, त्यसमा तपाईँले ख्याल नगर्नुहोस्। जब मसँग जुट्नुभयो नि तपाईँको जिन्दगी नै अलग बनाइदिनुहुन्छ प्रभुले। त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। फेरि म चाहिँ त्यो ग्यारेन्टीवाला परमेश्वरको सेवकाई गर्छु।
बुवा म तिन भएर सम्झिनेछु बुवा, मलाई संसार ठिक हुनु पर्यो, ठिक हुन्छ पक्कै पनि परमेश्वरको आशिष हो।
त्यो
मैले सुन्छु तपाईँको भिडियोहरू हेरेर चाहिँ पक्कै पनि म छुटकारा हुन्छु, चङ्गाइ हुन्छु।
प्रभु येशू मसीह परमेश्वर पवित्र आत्मा, त्यो घुँडा टेक्नु आएर दिनुहुन्छ। अहिले नि मेरो प्रभु त्यहाँ उत्रिनु भयो, तपाईँको दुःखलाई, तपाईँको आँसुलाई पुछिदिने परमेश्वर ओ जिजस। येशूको नाउँमा सारा घिनित आत्मा, सारा एबिजेलको व्यभिचारी आत्मा यीशुको नाउँमा प्रकट हो, बाहिर निकाल। अनि आजदेखि त डिप्रेसनको हरेक रोग बिमार लगाउने आत्मा दुष्ट तँलाई तेरो अन्त हुनेछ। मेरो मानिसहरू येशू ख्रीष्टको संसार सृष्टि हो, बुझिस्? म त्यो प्रेरित अगमवक्ताको आत्माले बोकेर हिँडेको, येशूलाई बोकेर हिँडेको व्यक्ति हो म। हेर्नुहोस्, बोल्दा बोल्दै तपाईँमा हलचल भइहाल्यो। पुरै पुरै निकाल, पुरै। अनि आजदेखि यसको दिमागलाई, यसको मनबुद्धिलाई सही बाटोमा आउन दे, फ्रेस हुन दे, फ्रेस हुन दे, फ्रेस हुन दे। अब त्यो उल्टीबाट होइन, टोइलेटबाट पनि जानुपर्छ। येशूको नाउँमा तैँले यसलाई खेला चाहिँ सोचेको छस्? यसले आज यति दुःखले बन्दीकरणमा, जेलमा पन्छीहरू पिन्जोडामा परे जस्तो तडपी तडपी आफ्नो बच्चाहरूलाई नेपालमा छोडेर पागल जस्तो भएर मर्नु न बाँच्नु भएर बसेकी छ दुःख गरेर।
परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँ बिना मेरो जीवनमा कोही पनि छैन येशू।
यसले त्यत्तिकै सेवा गरेकी छ, यसले त्यत्तिकै पुकारेकी छ।
मेरो गोठालो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
यसको लागि प्रार्थना गर्ने, यसको लागि आराधना गर्ने असल अगमवक्ता भेटेकी छ। यो चाहिँ यसलाई प्रेम गर्ने परमेश्वरले जोडेको हो। यसलाई चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, बुझिस्? दुष्ट शैतान, तेरो योजना युक्तिहरू सबै नष्ट भएको छ। नचाहँदो टुनामुनाको हातमा, जागित्रको हातमा, त्यो मुसलमान कन्ट्रीमा, त्यो कुवेतमा लगेर त्यो के बर्बाद गर्छु भनेर सम्झे थिइस् होला। यसको पति पनि लाइनमा आउँछ, यो पनि सही हुन्छ। प्रत्येक सरापलाई तोड्ने अधिकार यीशुले दिएको छ। जब यो जुटी त्यति, अब यसको स्टोरी नयाँ बन्यो, स्टोरी बदलिदिनु हुँदैछ प्रभुले
येशू।
पुरै।
तपाईँ त्यहाँ भिडियो देख्ने
धन्यवाद यीशु, धन्यवाद। येशूको नाउँमा पुरा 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 स्वतन्त्र हुन दे। अब यो बहिनीलाई परमेश्वरले गंगाप्रसाद आचार्यमा जुटाइसक्नु भयो। अब यो सेवकाईको भागीदार भइसक्यो। यो सेवकाईको हो जिजस।
यो केही नगरी कस्तो लगाइदिएको, मोबाइलको स्विच पनि यहाँ लगाइरहेको जस्तो छैन।
त्यो पनि लिएर जाऊ त, छोड्दे भन्दैछु, एकै झड्कामा लिएर जा, एकै झड्कामा लिएर जा। पापको वस्तुहरू बसेर राज्य गर्ने अधिकार छैन त्यो शरीरमा।
ए हेर्न, यो
पापको वस्तुहरू बसेर राज्य गर्ने अधिकार छैन त्यो शरीरमा।
के भन्छ, मैले जति विरोध गरे पनि इसाईहरू त नमासिँदो रहेछ।
कहिले हुने त?
मैले जति धेरै
पापको शब्दहरू बस्ने त्यो शरीर होइन भनेको, त्यो येशू ख्रीष्टको सृष्टि हो।
बढ्दै जाँदो रहेछ त।
बोल न भन्छु, पछाडि भनौँ हेरौँ न। पापको शरीर, पापको वस्तु, मृत्युको वस्तु, अन्धकारको दुनियाँ बस्ने त्यो शरीर होइन, यीशुको सृष्टि हो। बुझिस् कि बुझिनस्? अब तेरो सबै कुराहरू बन्द गर भन्दैछु। पाप बस्ने अधिकारै छैन। त्यो शरीर पापको लागि जन्मेको होइन, यो शरीर उद्धार र मुक्तिको लागि जन्मेको हो। येशू ख्रीष्ट उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ। के के छ? सबै निकालिस् निकालिनस्? त्यो शरीरको प्रत्येक भागलाई छोड भन्दैछु। दुष्ट, तैँले पाप गर्न लगाएर हुन्छ त्यो शरीरमा? येशू ख्रीष्टले क्रुसमा बलिदान दिएको छ, येशूले रगत बगाएको छ, येशू थोमाबाट काटिनु भएको छ। पाप गर्ने शरीर हो त्यो। अब त्यसले उद्धार र मुक्ति पाएको छ। यसको पति, यसको साथ, यसको बच्चाहरूमा, यसको घरमा, यसको जातिमा परमेश्वर उत्रिनुहुन्छ। परमेश्वर उत्रिनु भएको छ। त्यो मलेसियामा यसको पतिमा परमेश्वर उत्रिनु भएको छ। त्यो व्यभिचारबाट यसको पतिलाई बचाउनुहुन्छ। त्यो व्यभिचारको आत्माले कार्य गरेको छ। दुष्ट, ओइ छोड्दे, ओइ
म गएँ हजुर। त्यो लुगाहरू अहिले पानी आउनु आँटेको छ भने।
छोड्छै छोड्दैनस्?
यो झोला कसरी हुन्छ?
पवित्र आत्माको आगोले तँलाई म जल्ने आज्ञा गर्दछु। बोल्दैनस्? दुष्ट, छोड्दै छोड्दै। त को होस् त? कोद्वारा यसमा राज्य गरिस्? घिन लाग्दो आत्मा। यसको पतिलाई यसलाई सताउने त अन्धकार घिन लाग्दो आत्मा। कुवेतमा यसलाई, मलेसियामा यसको पतिलाई सताउने अन्धकार घिनित आत्मालाई तोड्दछु म।
होइन, दुईजना।
Thank you Jesus. परमेश्वर पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु अहिले नि। ओ जिजस, यसलाई पुरा स्वतन्त्र दिनुहोस्। त्यो काममा त्यो समस्या हुनु हुँदैन। अनि त्यो दुष्टको अन्त भएको छ पवित्र आत्माको त्यो शक्ति र अभिषेकद्वारा। अनुग्रहकारी दयालु परमेश्वर, आशिष बोल्छु यीशु तपाईँको नाउँमा, आमेन। मान्छेहरू उ गरेर के हुन्छ, तपाईँलाई टेन्सन नलिनु, राम्रो हुन्छ। अहिले हेर्नुहोस् त एकैछिनमा कस्तो भयो।
हुन्छ बुवा, म फोन कल गर्दै गर्छु, फोन गर्दै गर्छु। तपाईँलाई फुर्सद भएको बेला यस्तै प्रार्थना गरिदिनु होला। तपाईँले उसमा टिकटकमा लाइभ बस्नुहुन्न बुवा?
मैले फेसबुकमा बस्ने हो, टिकटकमा होइन। तपाईँले एक काम गर्नु, त्यो युट्युबमा हेर्नु भएको छैन क्या?
ए गएको छु, म हेरेको छु, कति त हेरेको छु, सबै हेर्ने टाइम मिल्दैन, अनि काममा बिजी हुन्छु कहिले काहीँ।
होइन, यहाँ सुन्नुहोस्, तपाईँले युट्युबमा चाहिँ हेर्ने गर्नु भिडियो, किनकि युट्युबमा त्यहाँनिर यस्तो काम गर्नुभएको छ। टिकटकमा त अलिकति लगाइन्छ क्या, त्यो चाहिँ यसो म्यान कुरो अलिकति लगाइदिएको हुन्छ, त्यसमा धेरै आउँदैन। अब यो के भन्छ, युट्युबमा चाहिँ मजाले मान्छेले बोलेर गवाईहरू लगाएको छ। त्यो युट्युबको नाम म पठाइदिन्छु, तपाईँलाई थाहा छैन होला, प्रोफेट गंगाप्रसाद आचार्य। अनि यहाँ सुन्नुहोस्, हिजो आज लगाएको भिडियो हेर्नुहोस् त्यो।
होइन, अस्ति त्यस्तै फुर्सदै टाइम मिल्दैन, त्यही सुत्ने टाइममा हो एकछिन हेर्ने अन्त भएको छ।
ए
अनि फेरि फुर्सद भएको बेला गरिदिनु होला। मलाई एकदमै तपाईँको त्यो भिडियो हेरेर नै विश्वास लाग्यो हो। फेसबुकमा तपाईँलाई साथी बनाएँ मैले। अनि फेरि पनि बुवा एकदमै सन्चो हुन्छ, परमेश्वरको आशिष हो, सन्चो हुँदैन भन्ने मलाई त छैन, तर हुन्छ, पक्कै हुन्छ। यस्तै प्रार्थना गरिदिइरहनु बुवा, म तपाईँलाई पनि।
तपाईँ सुन्नु, सन्चो हुनु मात्र होइन, ग्यारेन्टीवाला परमेश्वर हुनुहुन्छ। त्यस्तो त्यो डाउट नगर्नु। तपाईँ निको पनि हुन्छ, राम्रो पनि हुन्छ, तपाईँको सबै कुरा प्रभुले असल बनाउनुहुन्छ। तर।